हो, 14 वर्ष भइसक्यो यो घरमा घोटेर बसेको म। अहिले मेरो हालत यस्तो छ सर।
केटासँग नारिएर हिँड्दा त केही गर्नु सकेको
अहिले त्यो गरेको भन्नुहुन्छ, कसको लागि कमाउन आउँछु म? कमाउन कसको लागि गएको म? कमाउन कसको लागि गएको? कमाउन कसको लागि गएको नि? अनि कुनै केटा केटीसँग घुमेको सुतेको तपाईँ देख्नु भएको छ? बोलेको हाँसेको देख्नु भएको छ? सुन्नु न, साथी कस्तो सँगै सँगै सुत्ने एउटा नि सुन्नु। सर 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 खोज्नु, म भोलि देखाउँछु मेरो मोबाइल हेर्नु, पुरै देखा परेर फुटाइदिएर हानेर हेर्नु, हानेर हेर्नु, देख्नुभयो कसलाई फुटायो, देख्नुभयो हानेर तपाईँको अगाडि हानेर फुटाइदिनु। अहिले झटाएर हानेर फुटाउनु हेर्नु, यसो कुरुप थियो, त्यो कुरुप फुट्यो म।
बहिनी अब बस्नु न ल, अब बस्नु न।
सबैजना चुप लाग्नु त प्लिज, सबैजना चुप लाग्नु त, सबैजना प्लिज।
तपाईँको बुहारी त्यसो भने मन मान्छ?
यो कराएर समस्या समाधान हुँदैन है।
म त्यो कसको लागि गएको? 50 डिग्री 50 डिग्री कसको लागि गएको?
मैले त्यही भएर अघि
म कुनै केटासँग घुमेको देख्नु भएको छ? यहाँ सुन्नु, म कुनै केटासँग घुमेको छ?
यहाँ केटासँग नारिएर हिँड्दा त केही गर्नु सकेको
अहिले त्यो गरेको भन्नुहुन्छ, कसको लागि कमाउन आउँछु म? कमाउन कसको लागि गएको म? कमाउन कसको लागि गएको? कमाउन कसको लागि गएको नि? अनि कुनै केटा केटीसँग घुमेको सुतेको तपाईँ देख्नु भएको छ? बोलेको हाँसेको देख्नु भएको छ? सुन्नु न, साथी कस्तो सँगै सँगै सुत्ने एउटा नि सुन्नु। सर सर सर
बसेर छलफल गरौँ न।
ठिक छ, हामीसँग म 81 आयो नि त, हो 81 आयो, देखेँ नदेखिकन
यो हामीले होइन, यो 81 आयो भन्दैन हामीले छोड्ने होइन
होइन, तपाईँले आफ्नो कुरा त राख्न पाउनुहुन्छ नि त, तपाईँ अन्यायमा पर्नु भएको छ भने होइन, हो तपाईँ त्यही भनेरै हामी आएको होइन, दुई पक्ष कुरा सुन्नु पर्यो नि।
देख्नु त्यसरी हात लाउन पाउँछ, उसको बुढी नै भए पनि हात लाउन पाउँदैन
तर 81 त्यसले हात लगाइदियो नि त, यो त भएन नि।
हो,
उसको बुढी छ भने जिल्ला जानु अदालत छैन।
त्यही त
हो, पहिला बस्नु, यसो गरौँ,
प्रमाण र प्रुफ चाहिन्छ क्या भन्नुभन्दा अगाडि।
बस्नु।
यहाँनिर यहाँ आएर म 3 घन्टा लगेज उभाएर बस्दाखेरि घरको ढोकाको
यति बात त्यो केटा आउनु पर्यो यहाँ, प्रत्यक्ष रूपमा आउनु, परिवार आउनु पर्यो, प्रत्यक्ष रूपमा आउनु पर्यो।
सबैजना चुप लाग्नु त प्लिज, सबैजना। त्यही भएर मैले त्यही भएर अरू नकराइदिनु, यहाँ उत्तेजित हुन्छ, नकराइदिनु भनेको क्या। होइन, त्यही त सबैलाई मैले भनेको क्या, मैले
त्यसरी यत्रो समाजमा
एक्लै भए त के गर्छ यसले?
सुने भनेको नि, अरू बाहिरको मान्छे कोही पनि नकराइदिनु, हामी मिलाउँछौँ, मिलाउन आएको भन्दैछु। त्यो कराएपछि
ए
चेन्ज गरेर भनिरहेछ उसले।
मेरै दिदी बहिनीहरू कतार गएको छ, फोटो खिच्छ समुद्रमा गएर, के भयो त? औँलाले यस्तो गरेर फोटो खिच्छ, के भयो फोटो खिच्दा?
एकछिन सुन्नुहोस् है, यहाँ सुन्नुहोस् एकछिन।
यस्तो बुढीलाई बेइज्जत गर्नु अनि कसरी मिलेर बस्नु छ्या।
ल्याउन।
मिल्छ नमिल्न त उनीहरूको आफ्नो बाटो, हामीले भन्ने मिलाऊ।
ठिक छ दर्शकबिन, हामीले उहाँहरूलाई मेलमिलाप गराउने धेरै प्रयास गऱ्यौँ, तर उहाँहरू अब हामीले अड्कल गरेका थियौँ, एउटा दरार श्रीमान श्रीमती बिचको चाहिँ एउटा दरार हो, मनमुटाव हो, झगडा हो, त्यसलाई चाहिँ फेरि पुनर्मिलन गराउन सकिन्छ भन्ने आशाका साथ हामी आएको थियौँ। तर उहाँहरू चाहिँ सिसा टुटे जस्तै अब फेरि नजोडिने भन्ने खालको उहाँहरूको भावना त्यही हो नि त होइन, निर्णय निश्चय त्यही हो। र आज उपरान्त तपाईँहरूले एउटा बाचा चाहिँ गर्नुपर्छ होइन, अब निशाले पनि उहाँको विरुद्ध केही नगर्ने,
मैले त कहिले गरेकै छैन उहाँहरूको विरुद्ध, मैले कहिले बोलेको पनि छैन।
केही गर्नु न,
आजको माहौलले चाहिँ जोखिम हुन सक्छ तपाईँलाई पनि उहाँलाई पनि क्या, पनि गर्नुपर्छ नि।
र तपाईँले पनि केही होइन, केही अघि पछि तलमाथि कसै उसको बारेमा तपाईँले कुरा गर्नु पाउनुहुन्न, तपाईँले पनि उहाँको विरुद्ध, र तपाईँले पनि त्यही हो।
हजुर, मैले पहिला पनि गरेको छैन, पछि पनि गर्दिनँ, अहिले पनि गर्दिनँ।
त्यही हो सर। तर एउटा कुरा, म आउँदाखेरि मेरो नानीहरू होइन मसँग म उसलाई फ्री फान दिन्छु, म आउँदाखेरि आओस्। तर एक्जाम हुने बेला कुनै बेला चाहिँ एक्जाम छ भने उसले चाहिँ झपक्कै नआएर लिएर जाने सोधे खुसी छैन, आफ्नो खुसीले नगर्नु, किनकि नानीको भविष्यको लागि एक्जाम चाहिँ किन राखेको हुन्छ, नानीको भविष्यको लागि हो नि। आएर मन पऱ्यो लिएर जाने, कति राम्रो त्यो मन पऱ्यो उठाउने, मैले रोकेको छैन, म नलेज भनेको छैन। तर एक्जाम होस्, उसको पढोस् राम्रो, एक ठाउँमा वातावरण, मैले पढ्ने वातावरण मैले गरेको छैन, मैले नानीको कर्तव्य निभाएको छैन भने उसले मलाई दोष दिन पाउँछ। किनकि मेरो नानीलाई मैले जे गर्नुपर्ने छ होइन, जति दिग्रो खटेर मैले उसलाई गरेको पनि छु मैले मेरो नानीलाई।
अब तपाईँले त्यो जस्तो तपाईँको एउटा कुरा आयो, परीक्षाको बेला तपाईँले नानीलाई लिएर जानुभयो, त्यो चाहिँ गर्नु हुँदैन, किनभने उसको भविष्य अन्धकार हुन्छ है।
मैले नानी छोडेरै गएको थिएँ। ल मेरो कुरा सुन्नु, मैले त्यो नानी लिएर गएको होइन, दिदीलाई मैले भने लिएर आउनु, तपाईँ बिहानै लिएर आउनु, रातिको बिहे थियो, राति सक्ने बित्तिकै लिएर आउनु भनेर पिङ्की दिदीलाई मैले कति जोड गरेको, नानीहरू नै आउन मानेन। मलाई भिडियोमा हेर्नु, नानीहरू यति रुँदै म जान्न मम्मी म जान्न, मैले इक्जाम छ जानुपर्छ भनेर भन्दाखेरि पनि नानी यति रोयो यति रोयो, म जाँदिनँ, तपाईँले मलाई छोडेर आउनुहुन्छ भन्दा नाइ भाइ म पनि सँगै जान्छु भन्दा आउनै नदिएर त्यो उमा यति धेरै रोएको छ। अनि भाउजूले पिङ्की दिदी आएर के भन्नुभयो, म स्कुलमा भनिदिन्छु 2 दिनको यो पहिलो इक्जाम त हो नि, पछि त्यही इक्जामलाई रि गराउन मिलिहाल्छ नि भनेर 2-4 जनाले भन्नुभयो। त्यसपछि त्यो हुन्छ भने चाहिँ ठिकै छ भनेर मैले 2 दिनको उमा फेरि उ गरेर आएको।
ल ठिक छ। अब आइन्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने परीक्षा अथवा पढाइलाई ह्याम्पर पर्ने खालको चाहिँ गर्नु भएन बच्चालाई, किनकि त्यो त तपाईँ ठिक छ त, त्यो मिस्टेक त भयो नि त तपाईँहरूबाट, परीक्षा नै छुट्यो नि त, परीक्षा छुट्यो नि त, त्यसरी गर्नु हुँदैन।
हजुर हजुर, मैले गरेको होइन, पठाएकै हो, मैले कति कोसिस गरेको मैले। हजुर हजुर भयो, परीक्षै छुट्यो।
र अब ठिक छ, तपाईँहरू अब कानुनी प्रक्रियामै जानुहुन्छ नि त डिभोर्सलाई।
हजुर हजुर हजुर,
ल तपाईँ त्यही हो नि त,
उसको खुसी र मेरो खुसी।
कसैले कसैलाई खतरा छैन नि आजकल।
छैन छैन,
कसैले कसैको विरुद्धमा है। र गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि अब उहाँहरूको नितान्त श्रीमान श्रीमतीको सम्बन्ध हो, त्यसको बारेमा कसैले कसैले पनि होइन हस्तक्षेप नगरिदिनु होला, कसैले पनि बाहिर कुरा काट्ने, कसैलाई उचाल्ने थेचार्ने काम नगर्नु होला भन्दै हामी सम्पूर्ण, कोही हुनुहुन्छ कुरा राख्ने केही छुटेको छ बहिनी?
सर, अनि मलाई चाहिँ म त घरमा बस्ने मान्छे, यो घर कति वर्ष भइसक्यो, कति 14 वर्ष भइसक्यो सर
अगाडि आएर बोल्नु।
यता आउनु, ल
यहाँ बसेको म होइन। अनि म घरको काम गरिरहेको छु, केटाकेटीलाई पढाइरहेको छु। मेरो बुढोले 1 रुपियाँ पैसा दिँदैन मलाई होइन सर, 1 रुपियाँ दिँदैन, अरू अरूको नाममा पैसा आउँछ।
यहाँ आउनु।
अनि म बगान जान्छु दिनरात काम गर्नलाई होइन। अनि मलाई चाहिँ किन धतुरो पतु भन्छ भिडियोमा, म घरको जेठी बुहारी म रुँगेर बस त्यसरी पनि भनेको छ।
भिडियोमा आएर जेठी बुवाले झत्तो मिलेको छ भनेर भन्ने, म जेठी
ठिक छ, मिलेको छ भनेको त राम्रै हो त, नमिलेको उनीहरू
अनि देउरानी जेठानीसँग नमिलेको बाहिर मान्छेसँग मिल्नु त म सर।
मिलेको
मिलेको छ भनेको त राम्रै हो त,
अनि मलाई चाहिँ किन त धतुरो पतु भन्छ, म रक्सी खाँदै हिँड्छु अरे, बराउँदै हिँड्छु अरे भनेको छ है, सबै कुरो छ।
कसले त्यसो गर्नु? ठिकै छ। अब त्यो एउटा चाहिँ नि अब आक्रोशमा अब केही शब्दमा त्यो तलमाथि भयो होला, अब त्यसलाई अब आइन्दा उहाँले भन्नुहुन्न है।
हजुर।
जसले
अनि किन मेरो श्रीमानले पैसा पठाएको बेलामा किन घरमा आउँदैन? अहिले पैसा दिएको भए त अनि नागरिकताको फोटोकपी माग्दा मलाई फोटो जेठो छोरालाई पठाएको फोटोकपी लिएर आएछ भाइ, म बिजुलीको बिलतिर जान्छु, दिएन मलाई।
अहिले घरमा बत्ती, अहिले मोमबत्ती बालेर बस्नु परेको छ यो घरमा,
बिजुली
नागरिकताको फोटो कसले छ?
यहाँ बस्नु
हो,
दिदीले दिनु भएन, नबिललाई पठाएको मैले।
मसँग त हुनु पर्यो नि त।
अनि किन हुँदैन सबैजनाको कागजपत्र?
तिमीले फोन गरेर आएन, यस्तो भइरहेछ, मैले 2 वर्ष मैले तिरिनँ,
सबै कुरा तपाईँले पुऱ्याउनुहुन्छ भने त्यो कुरा पनि
तपाईँलाई सबै कुरा पुऱ्याउनु भएको छ दिदी, सबै कुरा पुऱ्याउनु।
सबै कुरा पुऱ्याउँछ भने त्यो कुरा पनि तपाईँले आफैले पुऱ्याउनु पर्छ।
न निशा सकिएको प्लिज नहोला, म टुङ्ग्याउँदैछु।
जब उहाँ के अरे भद्रपुरको किस्ता तिर्न सक्नुहुन्छ भने, पुऱ्याउन सक्नुहुन्छ भने हजुर,
म बहिनी दिदी सुन, दिदी सुन्नु, बिजुलीको समस्या छ यहाँ,
कति दिन बसेको लाइन काटेको म
बिजुलीको मात्र होइन, चामलको पनि समस्या।
सबै कुरोको समस्या छ। म एक्लोको मान्छेको कमाइ कता टार्नु?
त्यो चाहिँ चामलहरू चाहिँ कसले दिनुपर्ने खासमा?
चामल त मैले एकचोटि दुःख सुख गरेँ, एक बोरा दुई बोरा चामल लिएर खाएँ, अहिले चामल थिएन। ऊ देउरानीले कति अस्तिको पाला पनि आएर देउरानीले चामल ल्याइदियो, आज पनि चामल थिएन, आज ल्याइदिनु भयो।
यहाँ तपाईँ चाहिँ यहाँ यो घर जेठी बुहारी हो,
म घरको जेठी बुहारी हो, 14 वर्ष भइसक्यो यो घरमा घोटेर बसेको म। अहिले मेरो हाल चाहिँ यस्तो छ सर।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
दुबईमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, त्यही पनि स्वास्नीसित लागेको छ, कहिले दिदीको नाममा पैसा आउँछ, कहिले उसको नाममा पैसा आउँछ।
चाहिँ अब यो कुरा चाहिँ
सुपरको बुढीको के अरे
तपाईँको श्रीमानको होइन, तपाईँको श्रीमानको कमजोरी देखियो। अब श्रीमानलाई भन्नुहोस्, तपाईँको श्रीमानलाई होइन, अब यहाँ एउटा बिजुली सुन्नुहोस् है भाइ, दिदी यहाँ आउनुहोस्।
अहिले नम्बर सम्बर सबै ब्लकमा राखिदिएको छ सर।
तपाईँले के गर्नुहोस् भने बिजुली बत्तीको लागि चाहिँ यो घर कसको नाममा छ?
सासूको नाममा सावित्रा उराव।
बिजुली बत्ती चाहिँ को लागि चाहिँ गरिदिनु, त्यो चाहिँ गरिदिनु न, त्यो बिजुली जोडिँदा हुन्छ।
तर उनीको सासु उनीहरूसँग बोल्नु एक त आमा मैले यस्तो गर्नु
तपाईँसँग सबै कागजपत्र छ,
ए आमासँग
मसँग छैन नि त,
अनि म पनि खोजेको त छैन त कागजपत्र मसँग।
छ तपाईँसँग? छ
छैन भने सासूलाई कल गर्न सकिँदैन,
किन सासूले
छ भन्नु
सासूले कल गर्नु सकिँदैन, फोन गर्न सकिँदैन।
भन्नु, सासूले के भन्नु
उता माग्नु नि तपाईँले सासूलाई भनेर।
ल ठिकै छ। ए सासूलाई भन्नुपर्ने रहेछ, उहाँ अर्कै घरको रहेछ कि, त्यो भएर तपाईँ
होइन। चेली भनेको हाम्रो चेली, तर चेली भनेको त अर्काको घर गएको हो नि त। अनि चेली भएर यो घरमा के हुन्छ कसो हुन्छ त बाटो भएर त बोल्नु हुँदैन नि त।
अहिले के बोलेको छु सर मैले? अहिले के बोलेँ मैले?
बुहारी खलेकले भात पकाएर दिँदैन अरे, पानी दिँदैन अरे, तातो पानी दिँदैन अरे, मिडियामा बोलेको छ सर। म कामबाट आउँदाखेरि मलाई बोलाएर सुनाए, म छक्क परेँ सर।
ल ठिक छ, ठिक छ। अब आइन्दा उहाँले ल ठिक छ, अब आइन्दा भन्नुहुन्न, हामी उहाँलाई सम्झाउँछौँ, ठिक छ। तपाईँको बिजुलीको केसलाई हामी त्यहाँ सल्लाह गर्नु।
छोरा छोरीको आमा त हो, तर पत्तु
ल ल ल नबोल्नु।
के पत्तो मैले छोराछोरीलाई पठाएको छु तपाईँको घरमा।
पाइला टेकेको छ होइन, 2 वर्ष भइसक्यो स्कुलमा पाइला टेकेको छ।
मैले भनेको कुरा
कसैले कसैलाई केही नभन्नु त। तपाईँ सके कसले काम सक्यो तपाईँ भन्नुहोस्।
बच्चा हुन्छ त्यहाँ काम अनि बस्न।
तपाईँ
ओ हेर्नुपर्छ सर, अहिले कस्तो भन्न थाल्यो।
ए छोरो, यो हो घर भाइ? ए परदेशीका कान्छो आइपुग्यो।
परदेशी कान्छा त्यो हो, म चाहिँ माइलो हो, म चाहिँ माइलो हो।
कुवेतबाट नि भाइ? कुवेत है। ल त ल निस्क्यौँ सबै फ्यामिली।
के हुन्छ भने
कुन कहाँ हो घर चाहिँ? ए
र यसै गरी उनीहरू जाने तयारी गरिरहेको छ। कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ तपाईँले हामी प्रत्यक्ष देखाउने
परदेशीका कान्छो आइपुग्यो।
परदेशी कान्छा त्यो हो, म चाहिँ माइलो हो, म चाहिँ माइलो हो। हजुर हजुर, सबै भन्न सकिँदैन सर,
बढी बाउले त कस्तो
उतापट्टि सोताको छ, यतापट्टि सोताको छ, भन्न सक्छ। सन्ताल भन्नु पऱ्यो, सोता भन्ने मार्छ नि सन्ताल।
हिजो आइपुगेको अरे।
हजुर,
ए छोरो, यो हो घर भाइ? ए
हामी देखेको होइन
उराउ
त्यो घरमा लुकेर बसेको छ भन्ने कुरा आइपुगेको छ हामी।
लुकेर बसेको छ।